Subba Digital, enjoy with us.
नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहने गरी चलचित्र सम्झना बिर्सनाको निर्माण हुने भएको छ। निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र रामकहानीमा पहिलो पटक सहकार्य गरेको पूजा र आकाशले त्यसपछि सम्हालिन्छ कहिले मन, पोइपरु कालेमा अभिनय गरिसकेका छन्। यतिबेला नेपाली चलचित्रको बजारमा नायिका पूजा र आकाशको जोडी चर्चामा आइरहने र दर्शकहरूले पनि रुचाइएको जोडीमा पर्ने गर्दछन्। नायिका पूजा र नायक आकाश श्रेष्ठ अभिनीत तेस्रो चलचित्र पोइपरु कालेले आज शुक्रबारबाट प्रदर्शन सुरु गरेको छ। साथै नायिका पूजा र आकाशको जोडीलाई चौथो पटक एकसाथ देखिन पाइने चलचित्र सम्झना बिर्सनाको आजै शुक्रबार राजधानी स्थित भद्रकाली मन्दिरमा शुभमुहूर्त गरिएको छ। निमेश प्रधानको निर्देशनमा दार्जिलिङ, सिक्किम र नेपालमा छायाङ्कन गरिने उक्त चलचित्रलाई आदित्य प्रधान र रेबिका प्रधानको लगानीमा निर्माण हुने पनि बताइएको छ। सुनिल थापा, शिशिर राणा र सिक्किमकी नयाँ कलाकार चाँदनी प्रधानको पनि मुख्य भूमिका रहने उक्त चलचित्रको छायाङ्कन तिहारपछि सुरु हुने पनि बताइएको छ। जुन चलचित्रमा शिव ढकालको छायाङ्कन रहनेछ। प्रेम कथामा बन्न लागेको चलचित्र सम्झना बिर्सनाको शुभमुहूर्त समारोहमा नायिका पूजाले चलचित्रको कथावस्तु मन परेर काम गर्न राजी भएको बताएकी छिन्। त्यसैगरी चौथो पटक नायिका पूजासँग काम गर्न लागेका नायक आकाशले पनि पूजासँग जोडिएर काम गर्न पाउँदा खुसी लागेको र चलचित्रको कथा बलियो भएका कारण काम गर्न लागेको पनि बताएका छन्। आज शुक्रबार कार्तिक 8 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा निर्माण कार्यदेखि नै चर्चामा रहेको निर्देशक शिशिर राणाको लेखन र निर्देशनमा निर्मित नेपाली कथानक चलचित्र पोइपरु काले प्रदर्शनमा आएको छ। अभिनेता सौगात मल्ल, नायिका पुजा शर्मा, नायक आकाश श्रेष्ठ र नायिका तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ लगायतको मुख्य भूमिका रहेको उक्त चलचित्र आजबाट सोलो प्रदर्शनमा आएको हो। आजैबाट अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत चलचित्र घामर्सेरी प्रदर्शनमा आउने पनि प्रचार प्रसार गरिए पनि प्रदर्शनको अघिल्लो दिन आएर उक्त चलचित्रको प्रदर्शनी मिति कार्तिक 22मा सर्न पुगेपछि चलचित्र पोइपरु कालेले सोलो प्रदर्शनको मौका पाएको हो। कमेडी जनारामा निर्माण भएको उक्त चलचित्रमा दीपक मनाङ्गे र सरोज नेपालीको लगानी रहेको छ। चलचित्रमा नायक सोहित मानन्धर र नायिका सुरक्षा पन्तको पनि अभिनय रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा अमला देवी राई रहेकी छिन्। रेडबर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र पोइपरु कालेमा किरण नेपाली, सृष्टि खड्का, शिशिर राणा, राजाराम पौडेल, बिन्दा खतिवडा, श्याम राई, गोपाल ढकाल छन्दे, राजेन्द्र नेपाली लट्टेको पनि अभिनय रहेको छ।
के हुन्छ र म त छु है दिलवाले दिलवाले। तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुँ र म छक्काउन खोज्यो।
हो तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुँ र म छक्काउन खोज्यो।
हो तिम्रो दुःख नि लिउला सँगसँगै जिउला भनेर आएछु। त्यो जोबन मलाई देऊ, त्यो जोबन मलाई देऊ।
ओहो फर्केर घरै जाऊ, फर्केर घरै जाऊ।
कार्तिक 15 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता सुशील श्रेष्ठ, आमिर गौतम, अभिनेत्री केइसा राउत, रोशी खड्का अभिनीत चलचित्र बादशाह जुटको निर्माण टिमले चलचित्रको कार्टुन पोस्टर सार्वजनिक गरेको छ। आफूलाई बादशाह सम्झने दुई युवकको कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको कार्टुन पोस्टर सम्भवतः नेपाली चलचित्रको इतिहासमा पहिलो पटक रहेको पनि बताइएको छ। चलचित्रमा नायक सुशीललाई पत्रकार र आमिरलाई प्रहरी हवलदारको भूमिकामा देख्न पाइनेछ। निर्देशक जोनी सिंह राणाको निर्देशनमा निर्मित उक्त चलचित्र प्रदर्शनी मिति नजिकै गर्दा निर्माण टिमले चलचित्रको प्रचार प्रसारमा कुनै कमी राखेको छैन। दशैं अघि नै मोफसल दौडा गरेको निर्माण टिमले बिहिबार कार्टुन पोस्टर सार्वजनिक गरेको हो, जुन पोस्टरमा नायक सुशील र आमिरलाई देख्न पाइनेछ। एक्सन र कमेडी जनरामा निर्माण भएको चलचित्र बादशाह झुटमा सुशील आमिरको साथमा केही राउत, रोशी खड्का, रोबिन तामाङ, रश्मि पाण्डे, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै नायिका प्रियङ्का कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइनेछ। राजु कार्कीको छायाङ्कन रहेको चलचित्रमा अभिषेक शशिकुमारको पटकथा, राजकुमार उप्रेतीको द्वन्द्व निर्देशन, दीर्घ खड्काको सम्पादन र कृष्ण भारद्वाज, कोशी छेत्री, मोहित मुनालको सङ्गीत रहेको छ। HNB films र गोल्डन ग्रेप्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको उक्त चलचित्रको निर्मातामा हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकी रहेका छन्।
मनको पुन्युले हे पस्किन्न पिरती मनको पुन्युले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
अभिनेता विपिन कार्की अभिनीत चलचित्र सेल्फी किङको छायाङ्कन सम्पन्न भएको छ। चलचित्रको छायाङ्कनको लागि फ्लोरमा गएको 33 दिनमा चलचित्र सेल्फी किङको छायाङ्कन सम्पन्न भएको हो। साथै चलचित्रको छायाङ्कन सकिए लगत्तै निर्माण टिमले अभिनेता विपिन कार्कीले चलचित्रमा निभाएको चरित्र पनि सार्वजनिक गरिएको छ। दशैं अघि र दशैंपछि दुई सेड्युलमा छायाङ्कन भएको उक्त चलचित्रको छायाङ्कन काठमाडौँ, भक्तपुर हुँदै सोलुखुम्बु, खुर्कोट, घुर्मी लगायतका स्थानहरूमा गरिएको छ। चलचित्र सेल्फी किङको नामले परिचित एक चर्चित हास्य कलाकारको कला यात्राको दौरान आफूले पाएको सफलता र व्यक्तिगत जीवनबीचको सन्तुलन मिलाउन गर्ने सङ्घर्षको कथा रहेको छ। निर्देशक विशाल सापकोटाको डेब्यू निर्देशनमा निर्मित उक्त चलचित्रमा अभिनेता विपिन कार्की, लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा, राजेश विश्वराल लगायत कलाकारहरूको साथमा नायिका केकी अधिकारीलाई पनि विशेष भूमिकामा देख्न पाइनेछ। कार्तिक 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मिस्टर नेपालीको ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त ट्रेलरमा अभिनेता भुवन केसीलाई दोहोरो भूमिकामा देख्न पाइनेछ। ट्रेलरमा अभिनेता भुवनलाई एउटा चरित्रमा नेगेटिभ पनि देखिएको छ। चलचित्रमा निर्देशक देव भूषालको कथा, पटकथा र संवाद निर्देशन रहेको छ। चलचित्रमा अभिनेता भुवन केसीको साथमा रिमा विश्वकर्मा, विष्णु सापकोटा, रवि डङ्गोल, कमलमणि नेपाल, नन्दु श्रीवास्तव लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै यसै चलचित्रबाट नेपाली चलचित्रको बजारमा डेब्यू गरेका साहिल श्रेष्ठ र कुसुम राउतको पनि मुख्य भूमिका रहेको छ। चलचित्रमा निरज कँडेलको छायाङ्कन, कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। प्रेमराज दाहालको लगानीमा निर्माण भएको उक्त चलचित्र विदेशमा बस्ने नेपालीको देशप्रतिको माया र गाउँमा राजनीतिलाई टेकेर हुने शोषणमा आधारित रहेर निर्माण गरिएको पनि बताइएको छ। साथै निर्देशक भूषालका अनुसार चलचित्रले राष्ट्रियता, प्रेम र पारिवारिक कथालाई पनि उठान गरेको बताइएको छ।